नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। संसद विघटन ठिक भएको एमालेका अध्यक्ष ओलीको दाबी, आफूले गरेको काम देखाएर भोट माग्न नेताहरूलाई निर्देशन। चालु आर्थिक वर्षको पहिलो 2 महिनामै 13 अर्ब बढीको हरियो तरकारी र फलफूल आयात, 12 अर्बभन्दा बढीको खाद्यान्न भित्रियो। साताको पहिलो दिन नेप्सेमा भारी गिरावट, 233वटा कम्पनीमध्ये 24वटा कम्पनीको सेयर मात्रै सामान्य वृद्धि, 6 अर्बको मात्रै कारोबार। र अमेरिकाले तालिबान विरुद्धको प्रतिबन्धलाई तत्काल नहटाउने तर मानवीय र विकासका लागि आवश्यक पर्ने सहयोगका लागि भने कुनै पनि अवरोध नगर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा हुँदा असाधारण काम गरेको भन्दै त्यसैलाई लिएर चुनावका लागि जनतामा जान निर्देशन दिएका छन्। केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिपक्षमा भएको भन्दैमा चिन्ता लिन नहुने बताएका हुन्। संविधान बन्ने बित्तिकै पनि हाम्रो सरकार बनेको थियो, त्यसलाई षड्यन्त्र गरेर ढालियो, हामी प्रतिपक्षमा पुग्यौं तर पछिको सरकारमा आयौं, ओलीले भने। अहिले पनि हामी सरकारमा छैनौं तर सरकारमा हुँदा असाधारण काम गरेका थियौं, त्यही लिएर जनतामा जानुहोस्, चिन्ता लिनुपर्ने केही छैन। ओलीले आफ्नो शासनकालमा विकासको भिजन प्रस्तुत गरेको बताए। त्यस्तै उनले आफूले दुईपटक गरेको प्रतिनिधि सभा विघटन ठिक रहेको भन्दै बचाउ पनि गरेका छन्। ओलीले संसदले काम गर्न नसक्ने भएपछि विघटन गरेको भन्दै चुनावमा जाने कुरा कहिल्यै गलत नहुने बताएका छन्। शनिबार बसेको बैठकमा केही केन्द्रीय सदस्यहरूले संसद विघटन गलत रहेको टिप्पणी गरेका थिए। आइतबार सोही विषयमा जवाफ दिँदै ओलीले संसदले काम गर्न नसकेकाले ताजा जनादेशमा जाने निर्णय गरेको भन्दै अहिले पनि संसदले काम गर्न नसकेकाले आफूले गरेको निर्णय ठिक रहेको जिकिर गरेका हुन्।
सकारात्मक कुराबाट, उपलब्धिहरूबाट, सफलताबाट सिक्ने हो मुख्य रूपमा। हामी सफलतापूर्वक अगाडि बढेका छौँ, कमसेकम सफलतापूर्वक अगाडि बढेका छौँ भन्ने कुरा अहिले एकछिन हामीले केही कारणले, कुनै कारणवश धक्का खायौँ भन्दैमा, अलिकति सेटब्याक भयो भन्दैमा, प्रतिपक्षको भूमिकामा गयौँ भन्दैमा, प्रतिपक्षको भूमिकामा त पहिलोपल्ट हामीले सरकार बनायो, संविधान बनेपछि पहिलोपल्ट सरकार बनायौँ, हामी सरकारबाट हटाइयौँ, हटाइएका हौँ सरकारबाट, तर हामीले त्यसलाई एकछिन धक्का दिए जस्तो, तर त्यस कुराले हामीलाई खासै नोक्सान भएन, हामी सम्हालिएर अगाडि बढ्न सक्यौँ। फेरि पनि हामी सम्हालिएर अगाडि बढ्न सक्छौँ। त्यो हाम्रो विचारको हिसाबले सक्छौँ, सङ्गठनको हिसाबले सक्छौँ, हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन, हामीले के गरेका छौँ र भन्ने स्थिति छैन। हामीले गरेका छौँ, केही नगरेका, खराब काम मात्रै गरेका, राम्रो एउटै पनि नगरेका, विध्वंस मचाएर नकारात्मक काम गरेर हिँड्ने त चुनावमा जान्छौँ भन्दैछ, चुनावमा जाने आँट गर्दैछन् भने हामीले त देशका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका इच्छा आकाङ्क्षा विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, जनताका समस्या समाधान गर्ने सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा असाधारण कामहरू गरेका छौँ। व्यापार भनेकै वास्तवमा भन्ने हो भने अरूका उत्पादित सामान किनेर ल्याउने, यो त बेसाह गरेको मात्रै हो। अरूका सामान, उत्पादित सामान किनेर ल्याउने, अरूको बजार हुने, अरूका उपभोक्ता हुने अनि आफ्नो पुँजी बाहिर पठाउने, यो व्यापार होइन। केही मान्छेले काम पाएका हुन्छन् त्यहाँ बाहिरबाट सामान ल्याउने ओर्ने काम, यो खास व्यापार होइन। व्यापार भनेको उत्पादन गर्नु र निर्यात गर्नु चाहिँ वास्तविक व्यापार हो। बेसाह गर्नु व्यापार हो र अनिकाल लागेको छ, खाना छैन घरमा, अनि अर्काकोबाट किनेर ल्याउने, अनि धोक्रो बोकेर ट्रक लिएर हामी विदेश गएर खाद्यान्न बोकेर आउने, सब्जी बोकेर आउने, केरा बोकेर आउने, के बोकेर आउने, स्याउ बोकेर आउने। स्याउ नै स्याउ फल्ने देश छ, स्याउ हामी बोकेर ल्याउँछौँ। हामी यस्तो कृषि प्रधान देश छ, चामल लिएर आउँछौँ, दाल लिएर आउँछौँ। भनेको हामी बेसाह गरिराखेका छौँ।
उनले कोभिडको नियन्त्रणमा शून्यबाट तयारी सुरु गरेको र त्यसमा पनि राम्रो काम गरेको दावी गरे। एमालेको शुक्रबारबाट जारी केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले गरेको विभिन्न प्रश्नको जवाफ दिँदै ओलीले असाधारण विकास गरेको दावी गरेका हुन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको छलफलका क्रममा अध्यादेश फिर्ता लिने विषयमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। अध्यादेशका बारेमा टुङ्गो नलगाएसम्म मन्त्री परिषद विस्तार हुने नदेखिएपछि गठबन्धन दलहरूले यसलाई फिर्ता लिने विषयमा छलफल गरेका हुन्। त्यस्तै बैठकमा मन्त्री परिषद विस्तारमा ढिला भएको र 1-2 दिनभित्रै टुङ्गोमा पुग्ने गरी तयारी गर्ने नेताहरूले सहमति गरेका छन्। बैठकमा संसदको गतिरोध र पछिल्लो घटनाक्रमबारे पनि छलफल भएको थियो। सरकार गठन भएको लामो समय बित्दा पनि मन्त्री परिषदले पूर्णता पाउन नसक्दा सरकारको आलोचना भइरहेको छ। नेपालमा आइतबार थप 834 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8589 PCR परीक्षणका क्रममा 730 र 5147 एन्टिजेन परीक्षणका क्रममा 104 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,81,939 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,096 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1279 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,61,154 संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। हाल 19,142 सक्रिय संक्रमित आइसोलेसनमा र 230 जना क्वारेन्टिनमा रहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मुलुकका विभिन्न राजमार्गहरूमा सहज रूपमा सवारी साधन सञ्चालन व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले दशैं तिहार लगायतका चाडपर्व नजिकिँदै गएको अवस्थामा बाढी र पहिरोबाट क्षतिग्रस्त भएका राजमार्गहरूको आवश्यक मर्मत र निर्माण गरी सहज रूपमा सवारी साधन सञ्चालन व्यवस्था मिलाउन गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। सांसद यज्ञराज सुनुवारले लामो समय नचलेका सवारी साधनहरू चाडबाडमा चल्ने भएकाले सवारी साधनको अवस्थाका बारेमा पनि अध्ययन गर्नुपर्ने बताएका छन्। बैठकमा सांसदहरूले दशैं तिहार लगायतका चाडपर्वमा यात्रुहरूले बेहोर्नु परेको शास्तिलाई हटाउन सरकारको ध्यान आकर्षण गराएका थिए। त्यस्तै प्रतिनिधि सभाकै शिक्षा तथा स्वास्थ्य समितिले पोखरा स्थित मणिपाल मेडिकल कलेज र सरकारबीच भएको सम्झौता मगाउने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सरकार र मेडिकल ग्रुपबीच भएको सम्झौता समितिलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले सम्झौता अध्ययन गरेर सरकारलाई आवश्यक निर्देशन दिने समिति सभापति जयपुरी खर्तीले जानकारी दिएकी छिन्। त्यसअघि बैठकमा सांसदहरूले मेडिकल कलेज किनबेच भएको विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका थिए। सांसद खगराज अधिकारीले सम्झौताको प्रति मगाएर समितिले अध्ययन गर्नुपर्ने बताएका छन्। उनले मणिपाललाई सेयर बेच्ने अधिकार नरहेको भन्दै यस विषयमा आएका समाचारहरूका बारेमा सरकारले तथ्य सार्वजनिक गर्नुपर्ने उल्लेख गरेका छन्। त्यस्तै बैठकले चीन, जापान लगायतका देशमा कोभिड-19 का कारण उच्च शिक्षा लिन जान नपाएका विद्यार्थीहरूलाई पठाउनका लागि कूटनीतिक पहल गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले सन् 2015 र 16औं ब्याचका चीनमा अध्ययन गरेका विद्यार्थीलाई नेपालमै इन्टर्नसिप गर्ने व्यवस्था मिलाउन नेपाल मेडिकल काउन्सिललाई समेत निर्देशन दिएको छ। गैर आवासीय नेपाली संघ NRNA को आगामी महाधिवेशनको अध्यक्षमा कुल आचार्यले उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत आचार्यले उम्मेदवारी घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा आचार्यले संस्थामा अनियमितता र दुरुपयोगका गुनासो बढ्दै गएको भन्दै त्यसलाई सुधार गर्ने बताएका छन्। त्यस्तै कोभिड-19 का कारण ठूलो संख्यामा नेपालीले रोजगारी गुमाएर स्वदेश फर्किनु परेको भन्दै उनले स्वदेश फर्केका नेपालीका लागि रोजगार सिर्जना गर्न सघाउन एक NRN एक रोजगार भन्ने अवधारणा अगाडि सारेको जानकारी दिएका छन्। उनले एक पटकको नेपाली सधैँका लागि नेपाली भन्ने भावना स्वीकार गरे पनि नागरिकता सम्बन्धी ऐन नबन्दा अधिकार उपयोग गर्न नपाएको भन्दै यसलाई प्राथमिकता साथ उठाउने बताएका छन्।
एनआरएनए को 10औं विश्व सम्मेलन आगामी अक्टोबर 23 देखि 25 सम्म काठमाडौँमा हुनेछ। यसअघिको निर्वाचनमा आचार्य कुमार पन्तसँग 147 मतान्तरले पराजित भएका थिए। चालु आर्थिक वर्षको पहिलो 2 महिनामै 13 अर्ब 66 करोड रुपैयाँको हरियो तरकारी र फलफूल नेपाल आयात भएको छ। भन्सार विभागका अनुसार साउन र भदौमा 8 अर्ब 36 करोड 39 लाख रुपैयाँको तरकारी विभिन्न देशबाट नेपाल भित्रिएको छ। त्यस्तै 5 अर्ब 30 करोड रुपैयाँको फलफूल आयात भएको। विभागका अनुसार 2 महिनामा 12 अर्ब 92 करोड रुपैयाँको खाद्यान्न आयात भएको छ। भारत, चीन, ब्राजिल, स्पेन लगायतका देशबाट धान, चामल, मकै, गहुँ र गेडागुडी लगायतका खाद्यान्न नेपाल भित्रिएको हो। यस्तै 2 महिनामा 22 करोड रुपैयाँको कफी र 34 करोड रुपैयाँको दुग्धजन्य पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। सरकारले हरेक वर्ष तरकारी, नेपालमै पाइने फलफूल तथा खाद्यान्नमा आत्मनिर्भर हुने भन्दै विभिन्न योजना र कार्यक्रम ल्याए पनि वर्षेनी अर्बौं रुपैयाँको हरियो तरकारी, फलफूल र खाद्यान्न आयात हुने गरेको छ। गएको आर्थिक वर्षमा नेपालमा 38 अर्ब रुपैयाँको हरियो तरकारी आयात भएको थियो। त्यस्तै चामल मात्रै 50 अर्ब रुपैयाँको भित्रिएको भन्सार विभागको तथ्याङ्क रहेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.17% अर्थात् 61.27 अङ्कले घटेको छ। यो दिन नेप्से परिसूचक 2758.48 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर ओह्रालो लागेको छ। बिमा, विकास ब्याङ्क, फाइनान्स र हाइड्रो पावर समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 233वटा कम्पनीमध्ये 24वटा कम्पनीको सेयर मात्रै सामान्य बढेको छ। आइसिएफसी फाइनान्सको सेयर सबैभन्दा धेरै 9 प्रतिशतले घटेको छ। समग्र बजार घटे पनि मनकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। आज 1,44,94,000 किता सेयर 6 अर्ब 50 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 33 करोड 95 लाख रुपैयाँको सेयर किनबेच भएको छ। छैटौं संस्करणको एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप आइतबारबाट सुरु भएको छ। नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। राष्ट्रिय टोलीका खेलाडीले भरिएको आर्मीले कर्णालीलाई पहिलो सेटमा 25-8, दोस्रो सेटमा 25-14 र तेस्रो सेटमा 25-7ले पराजित गरेको हो। यस जितसँगै आर्मीले पहिलो खेलमा 3 अङ्क जोडेको छ। कर्णालीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। त्यस्तै आइतबार नै भएको अर्को खेलमा एपीएफले पुरुषतर्फ विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा एपीएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हरायो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा एपीएफले ढोरपाटनलाई 25-13, 25-18, 26-28 र 19-13 को सेटमा हरायो। प्रतियोगिता अन्तर्गत महिलातर्फको खेल भने मंगलबारबाट सुरु हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहेको छ। अमेरिकाले तालिबान विरुद्धको प्रतिबन्धलाई तत्काल नहटाउने भएको छ। दुईवटा इजाजत पत्र मार्फत अमेरिकाले प्रतिबन्ध कायमै रहेको तर मानवीय र विकासका लागि आवश्यक पर्ने सहयोगका लागि कुनै अवरोध नगर्ने जनाएको हो। प्रतिबन्ध कायमै राखेको अमेरिकाले विभिन्न निकायहरूलाई अफगानिस्तानमा आवश्यक मानवीय सहायता प्रदान गर्न अनुमति दिएको छ। अफगानिस्तानमा हजारौं नागरिकलाई सहयोगको खाँचो रहेको संयुक्त राष्ट्रसंघले यसअघि नै बताउँदै आएको छ। प्रतिबन्धका कारण अवस्था झन बिग्रने भन्दै अमेरिकाले आर्थिक सहायता बढाउन चाहेको उल्लेख गरेको समाचार संस्था एएफपीले जनाएको छ। अफगानिस्तानको नवगठित तालिबानी प्रशासनले संयुक्त राज्य अमेरिकाले एसियाली देशमा मानवीय सहायता प्रवाह गर्ने कदमको स्वागत गरेको छ। तालिबानी परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारी निकायहरूलाई अन्तर्राष्ट्रिय र गैर सरकारी संस्थासँगै बैंकहरूले खाना र औषधिको प्रवाहलाई सहज बनाउनका लागि अनुमति दिने पछिल्लो निर्णयको स्वागत गरेको छ। अफगानिस्तानले अमेरिका र अन्य अन्तर्राष्ट्रिय संगठनहरूसहित सबै देशहरू अफगानिस्तानको नयाँ सरकारसँग सम्बन्ध स्थापित गर्दै अफगानी जनतालाई मानवीय सहायता प्रदान गर्ने कार्यमा सहयोगी हुने अपेक्षा पनि गरेको छ। सूत्र टिभीको आजको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।